हर्कको पनि म बाहेक अर्को छैन भन्ने जुन कुरा हो, एक्लैले केही पनि गर्न सक्दैन, एक्लैले केही पनि गर्न।
उहाँले त भन्नुभयो, हिजो हामीले गरेको अन्तर्वार्तामा हर्क साम्पाङले भन्नुभएको छ बालेन शाह भन्दा ठुलो ब्रान्ड म हो, बालेन शाहले त के सङ्घर्ष गरेको छ र मैले कति सङ्घर्ष गरेको छु, 84 दिन त मैले एमसिसीको विरुद्धमा पदयात्रा मात्रै गरेको छु, त्यस कारणले मैले धेरै सङ्घर्ष गरेको छु, बालेन शाह केही पनि होइन, म हो सबभन्दा ठुलो भनेर उहाँले भन्नुभएको छ।
त्यो कुरा सही हो नि। त्यो भन्ने हो भने त रवि पनि त्यही भन्दैछन् नि, होइन? रवि जेल बसेर आएको एक वर्ष पहिले पनि एकपल्ट मलाई मार्नै खोजेको हो भन्ने यी सबै चिज, त्यसमाथि पनि उसलाई अहिले ब्रान्ड के भएको छ भने मोदीको समर्थन मलाई छ भन्ने छ।
म पनि जेल बसेर आएँ 2 वर्ष।
त्यो गलतफहमीमा रवि कहिले पनि नपर्नु,
यो जस्तो सङ्घर्ष गरे मैले भन्ने जुन एउटा भाष्य छ नि राजनीतिमा, म यति वर्ष जेल नेल बस्या, यति वर्ष मैले सङ्घर्ष गरे, यति वर्ष आन्दोलन गरे, त्यसले योग्यता मापन गर्छ राजनीतिमा?
गर्दैन नि। त्यस बेलाको शासन जसको हातमा हुन्थ्यो त्यसले जेल हाल्थ्यो,
भनेको यो एउटा पुरानो सिस्टम हो, पुरानो परिपाटी हो यो।
होइन?
म यति वर्ष तिमीहरूको लागि जेल बसेर, म तिमीहरूको लागि यति वर्ष आन्दोलन गरे, मलाई भोट नदिने तिमीहरूले भन्ने
होइन, त्यसले त्यो ज्ञान त ल्याउँदैन नि, के अरे जनतालाई चाहिने चिज के हो। 14 वर्ष एकछिनलाई कोही बस्यो जेलमा भने 14 वर्ष त बाहिरी दुनियाँबाट त ऊ त होइन, ऊ सम्पर्कमै थिएन नि त, जेलमा बसी सम्पर्कमा त भएन।
अपडेट भएन।
14 वर्ष बाहिर निस्किँदाखेरि उसलाई एडजस्ट हुन पनि टाइम लाग्छ नि। जस्तो अहिले भाइहरू अहिले मोडर्न टेक्नोलोजी थाहा छ होइन, म तपाईँहरूसँग सिक्दैछु होइन, त म तपाईँभन्दा बुढो हो, म तपाईँभन्दा जान्ने हो भन्न त मैले मिल्दैन नि त। सर्टेन चिजमा म तपाईँभन्दा जान्ने हो, तर सर्टेन चिजमा तपाईँ मभन्दा जान्ने चिज हो नि त। दुइटै मिल्यो भने पर्फेक्ट हुन्छ। यो चाहिँ गलत सोचाइ भएर हाम्रो पोलिटिसियन, मैले नेपालमा म भन्दा जान्ने या म नभइकन देश उँभो लाग्दैन भन्ने त्यो विचार नभएको मान्छे राजनीतिमा मैले देखेको छैन अहिलेको राजनीतिमा।
अब त्यो हर्कले भनेको कुरामा पनि त यसो सुन्दाखेरि ठिक ठिकै हो जस्तो लाग्छ। बालेन शाहले केही सङ्घर्ष गरेका छैनन्, उहाँ त केही वर्ष अगाडि र्याप गाउँदै हिँड्ने मान्छे, एक्कासी उहाँलाई चिट्ठा परे जसरी मेयर बन्नुभयो, मेयरमा मिडिया कभरेज पाउनुभयो, हाइलाइट हुनुभयो, एक्कासी प्रधानमन्त्रीको रूपमा बालेन शाहले के अरे रविले अघि सारिदिए, प्रधानमन्त्री बन्नुभयो। सङ्घर्ष त केही पनि देखिएन बालेन शाहको सोसियल मिडिया बाहेक। अन्त अब हर्क साम्पाङको कुरा हेर्दाखेरिमा हर्क साम्पाङले विभिन्न आन्दोलन गर्नुभएको छ, कहिले गाग्री बोकेर, कहिले के बोकेर आन्दोलन गर्नुभएको छ, जुत्ता खानुभएको छ, चप्पल खानुभएको छ, पुलिसको हिरासत भोग्नु भएको छ। त्यो सबै सङ्घर्ष हर्क साम्पाङले देख्दाखेरि गरेको, आफूले भोगिरहेको सङ्घर्ष हेर्दाखेरिमा त हर्क साम्पाङलाई त बालेन शाह नथिङ, केही पनि होइन, किनभने मैले धेरै सङ्घर्ष गरेको छु नि, बालेन शाहले के गरेको छ, त्यो घमण्ड आउनु स्वाभाविकै होइन हर्क साम्पाङसँग।
होइन, त्यो जनताले भन्नु पर्यो, उसले हर्कले भनेर हुन्छ र। त्यो सङ्घर्ष गर्दाखेरि त्यो जनताको कुरा बुझेको होला हर्कले बालेन भन्दा, त्यो चाहिँ म होइन, त्यो म मान्दछु, तर त्यसको समाधान बुझेको छ जस्तो लाग्दैन,
दुःख बुझिएको छ पक्कै। जनताको दुःखको समस्याको समाधान।
त्यो बुझेको छ जस्तो मलाई लाग्दैन होइन। जस्तो पहाडमा जुन समस्या हुन्छ त्यो समस्यालाई त्यहीँकै लोकल सिस्टम या लोकल जे कल्चर छ त्यसले सल्भ गर्नुपर्छ। एकछिनलाई भनौँ, तपाईँलाई पहाडमा भोक लागिहाल्यो तुरन्तै भनेपछि जे छ वरिपरि त्यही खानु पर्यो। यहाँ पो अहिले तपाईँ तुरन्तै जानुभयो भने रेस्टुरेन्ट पाउनुहुन्छ, पैसा छ भने खान पाउनुहुन्छ। त्यहाँ त रोजेर त खान पाइँदैन, जे छ त्यसैले आफ्नो पेट भर्नुपर्छ। सहरमा त्यो चिज हुँदैन। त्यस कारण सहरको सोचाइ र पहाड गाउँको सोचाइ बेग्लै हुन्छ भनेको क्या। अब गाउँको सोचाइले म राष्ट्र बनाउँछु भनेर भन्दाखेरि मान्छेले धोका पाउँछ,
हर्कको अहिले धोका नपत्याएको कारण त्यही हो।
त्यो त्यही हो होइन।
हर्कले गाउँको सोचाइले मात्रै म देश बनाउँछु भने त्यसलाई जनताले पत्याइदिएनन्।
त्यसलाई जनताले पत्याउनु कसैले पनि पत्याउँदैन। अहिले एकछिनलाई भनौँ न, म भू राजनीति नबुझिकन अनुसार मैले आफूलाई एडजस्ट गर्न सकिनँ भनेदेखि हामीले चलाउनै सक्दैनौँ सरकार, भित्री समस्यालाई समाधान गरेर मात्रै पनि सकिँदैन भन्ने कुरा त हामी बारम्बार भनिराखेको छ नि त। अहिले एकछिन भनौँ न, यहाँ जुन जुन समस्या अहिले अमरेशकै कुरा लिउँ न, ऊ के को बलले कुरा गर्दैछ भनेदेखि यहाँ त्यस्तो किसिमको प्रतिकूल परिस्थिति क्रिएट हुँदैछ, त्यो चाहिँ यो सरकारले जिम्मा लिन के अरे सल्भ गर्न सकेन भनेदेखि अनि त्यस बेलामा भारत विरोधी जे जे छ त्यसलाई पनि उसले सल्भ गरेन भने उसलाई त आधार भयो नि, अनि भारतले समर्थन गर्छ।
हो। ए भनेपछि अमरेशलाई भू राजनीतिको हावा कता बग्दैछ त्यो थाहा छ, त्यही बलले अहिले अमरेशले विरोध गरिरहेको छ यो सरकार।
अब मलाई त थाहा छ भने उसलाई नथाहा हुने भन्ने कुरा छैन, होइन? तपाईँ हामी त यही विषयमा कुरा गर्छौँ, उनी त फिल्डमा छन्, म त अहिले त फिल्डमा त छुइनँ। म सूचना उसको सम्पर्क छ, हो कि होइन?
उहाँलाई त सूचनाको अझै धेरै प्रभाव छ, सम्पर्क छ।
ऊ कुदिरहेको छ, कहिले भारत जान्छ, कहिले यहाँ गाउँ जान्छ, कहिले यहाँका बुद्धिजीवीसँग कुरा गर्छ, उसको सबैतिर पहुँच छ नि त। सबैतिरको पहुँचलाई ब्यालेन्स गरेर राजनीति गर्नुपर्छ।
अहिले भनेपछि अमरेशले अहिले भनेको कुरालाई सरकारले एउटा उपदेश ठानेर त्यही अनुसारले काम कारबाही गरे भने यो सरकारको आयु अझै लामो हुन सक्छ, नत्र अमरेशले दिएको चेतावनी वास्तविकतामा परिणत हुन बेर छैन।
होइन, मैले भनिहालेँ नि, गभर्नेन्सपट्टिको कुरा ठिक छ। अहिले यो संविधान संशोधनको यसरी कुरा उठाउनु पर्ने अवस्थै थिएन। सिर्फ संविधान संशोधन गर्दाखेरि हामी सर्वपक्षीय भेला गरेर अनि संविधान संशोधनको बहस छेड्छौँ भन्न सक्नु पर्थ्यो। यहाँ के भयो भने हाम्रो लागि संविधान बनाउँदैछन् उनीहरू, आफ्नो लागि, पार्टीको लागि होइन। जस्तो अब डाइरेक्ट इलेक्टेड प्रमुख हुने भयो प्राइम मिनिस्टर या राष्ट्रपति जोसुकै होस्, तर त्यो पूर्ण समानुपातिक भएपछि त त्यो त वान म्यान सो हुने भयो। अहिले अमेरिकामा हेर्नुहोस्, त्यहाँ डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट छ, फुल पावर छ, उसको भिटो पनि छ, तर उसलाई कन्ट्रोल गर्ने जुन संसद छ त्यो संसद त जनताबाट डाइरेक्ट इलेक्टेड छ। अस्ति मात्रै यो लडाइँमा उसले विशेष पावर मागेको थियो, त्यो बिल पेस गर्नु परेको थियो। त्यो बिलमा उसको बहुमत हुँदा हुँदै हार्यो भनेपछि उसैको पार्टीले पनि विरोध गर्यो। राष्ट्रिय हितमा त्यो हुन्थ्यो, यहाँ एउटाको हितमा हुन्छ। यो चिज चाहिँ रविको विरुद्ध जान्छ, भारतले यो मान्दैन।
सर अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा अब हामी के आशा गरौँ भनेदेखि बालेन र बालेनको सरकारले जनताको राहत दिन थालोस्। यी हामीले भनेको बोर्डरको समस्या, सहकारीको समस्या, हामीले सहकारीमा खास एउटा उपाय बताएको छ, जसले जति ऋण लिएका छन् धितो राखेर त्यसको आधारले सरकारले पैसा तिर्दिने र ती ऋणीहरूबाट लाई सहयोग सहुलियत दिएर उनीहरूलाई नै ऋण तिर्न प्रोत्साहित गर्ने एउटा त्यो, र यो मल कसरी पुरा गर्छ, विकास कसरी अगाडि गर्छ, यो सबै सल्भ गर्ने सद्बुद्धि दियोस्। नभएदेखि हामीलाई अर्को भर्खरमा हामी पढ्दैछौँ, आन्दोलन हुन्छ, त्यो आन्दोलनबाट फेरि नेपाल उब्रिन सक्दैन, फेरि खुट्टा टेक्न सक्ने स्थिति पर्दैन। किनभने भू राजनीति यस्तो छ कि यहाँ भद्रगोल भएर सिभिल वारको हिसाबमा आन्दोलन सुरु भयो भने चाइना र भारतले अब कसैलाई पत्याउँदैन। यस विषयमा 180 जना, मैले 180 मात्रै भन्छु, किन 180 भन्छु भने दुईटा पोल छन्, दुईटा ध्रुव छ, एउटा रविको ध्रुव छ, एउटा बालेनको ध्रुव छ। यो दुईटा ध्रुवले सम्हाल्न सकेनन् भने 180 जनाले सम्हाल्नुपर्छ, नभए देश खतरामा छ। यो महाधिवेशनले राष्ट्रमा एउटा द्वन्द्व चाहिँ सुरु गरेको छ, जस्तो संविधान संशोधनकै कुरामा।
कस्तो द्वन्द्व?
अब त्यो संविधान संशोधनमा द्वन्द्व के भएको छ भने यो सङ्घीयता खारिज भन्ने जुन कुरा छ त्यो चिजको विरोध गर्छ अब तराईले, मधेसले,
खारेज, त्यसको नेतृत्व अमरेशले गर्छ।
अमरेशले गर्छ। रवि र बालेनकै कुरा गरौँ न, अघि बालेनले आफ्नो पहिलो चुनाव भाषणमा जनकपुरमा सङ्घीयताकोलाई बलियो पार्ने हाम्रो नीति हो भनेको थियो कि थिएन?
थियो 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 हो, मधेस खारिज
अघि अब त्यसको विरोधमा चाहिँ त्यहाँ पास भयो यिनीहरूको नीति, हो कि होइन?
हो हो हो,
के अरे सङ्घीयता खारिज गर्ने भनेर दुइटैको,
बालेन र रविको सहमति भयो।
बालेनको होइन, के अरे रवि र स्वर्णिमको दुइटैको प्रतिवेदनमा त्यो छ। अनि बालेनले त्यसको विरोध गर्नु पर्थ्यो कि पर्दैन थियो? अब यिनीहरूको के हो नीति? प्रधानमन्त्रीलाई पत्याउँ कि स्वर्णिमलाई पत्याउँ कि रविलाई पत्याउँ कि? सायद त्यही पास भएको हुनाले चाहिँ उनी छोडेर हिँडेको हो कि।
रिसाएर
रिसाएर त किन नि छोडेर हिँड्दैन, उनलाई म मेम्बर पनि होइन, जेसुकै गरेर पछि मैले यसको जिम्मेवारी लिनु पर्दैन, त्यो पार्टीले गरेको म सरकार हुँ भन्दैपछि त जनतालाई त चित्त बुझाउने ठाउँ उनले त्यो सोचेको होला।
बहिष्कार गरे जस्तो।
तर यसपालि त्यो हुँदैन। चुनावमा कुनै सानसाना प्रोजेक्ट लगेर आश्वासन दिएर सरकारबाट यो चाहिँ अर्को बजेटमा पारिदिन्छौँ भन्ने किसिमको स्वर्णिमबाट आश्वासन लिएर गयो भने उनीहरूलाई चुनाव जित्न सजिलो हुन्छ। त्यस कारणले सबैभन्दा बेसी भोट स्वर्णिमले पाएको।
स्वर्णिम एक हिसाबले पार्टी पङ्क्तिमा बलियो खम्बा हो, सबैले चिनेको विश्वास गरेको व्यक्तित्व हो।
उसलाई राजनीति बुझेको हो र त्यसमाथि उनी अर्थमन्त्री भएको हुनाले त्यो दुइटैको फाइदा उसले उठाएको।
अब उपसभापतिमा पनि उहाँ निर्विरोध हुनुभयो।
त्यो भए पनि के भयो र, बालेनले टेरुन्जेलसम्म यिनीहरू सभापति र उपसभापति हो, बालेनले टेरेनन् भनेदेखि यो पार्टी भएर के मतलब छ र? यिनीहरूले जेसुकै पास गरे पनि के अरे क्याबिनेटले पास नगरिकन त्यो लागू हुँदैन। अनि बालेनले चाहेन भने केही पनि हुँदैन।
जो हिजो रासोपाको केन्द्रीय सदस्यहरूको निर्वाचन भयो, जो जो व्यक्तिहरू पपुलर थिए, जो जो व्यक्तिहरू सांसद थिए, जसको नाम सुनिरहेको थिए, लगभग लगभग ती सबै व्यक्तिहरू निर्वाचित भए हिजो केन्द्रीय सदस्यमा। केन्द्रीय सदस्यको निर्वाचन हुँदै गर्दाखेरिमा पार्टीभित्र विभिन्न असन्तोष पैदा भयो, विभिन्न व्यक्तिहरूले असन्तुष्टिलाई फेसबुकबाटै पोखे, पार्टी पङ्क्तिको विरोध पनि गरे, तर पछि रिजल्ट आउँदाखेरिमा आफ्नो नाम केन्द्रीय सदस्यमा आइसकेपछि, निर्वाचित भइसकेपछि सबैजना हर्षित भए, खुसीले गदगद भए। र पदाधिकारीहरूको निर्वाचन अहिले यतिखेर भइरहेको छ। पदाधिकारीहरूको लागि भनेर सकेसम्म पार्टी पङ्क्तिले, नेतृत्वले चाहिँ सर्वसम्मत बनाउने प्रयास गरेको थियो, तर त्यो गर्दा गर्दै पनि कतिपय पदमा सर्वसम्मत भयो र कतिपय पदमा चाहिँ निर्वाचनै हुनुपर्ने अवस्था भयो। अब उपसभापतिमा डाक्टर स्वर्णिम वाग्ले निर्विरोध भइसकेका छन्। यतिखेर बिचमा धेरैजनाको उम्मेदवारी परे पनि सबैजनाले पछि उम्मेदवारी फिर्ता लिइसकेपछि अहिले निर्विरोध भइराखेको छ। एक किसिमले भन्यो भने आज रासोपाको महाधिवेशन सकिँदैछ, हिजोसम्मको मात्रै खानाको व्यवस्था रासोपाले गर्यो, अब आजबाट आफ्नै खर्चमा गर्ने भन्ने कुरो पनि छ। अब एक किसिमले लगभग लगभग सबै कुराहरू रिजल्ट सामने आइसकेको छ पार्टी नेतृत्वको। कसरी लिनुभयो तपाईँले रासोपाको यो अहिलेको केन्द्रीय सदस्यहरूदेखि पदाधिकारीहरूसम्मको निर्वाचनलाई?
हिन्दीमा एउटा भनाइ छ क्या, अन्त भला तो सब भला। बिचमा जे होस्, सुरुमा जे होस्, अन्तमा चाहिँ राम्रो हुनुपर्छ। यिनीहरूको चुनाव चाहिँ जेन तेन सिद्धियो होइन, धेरै कमीको बावजुद पनि मान्छेहरू सहमत भए त हामीलाई केही भन्नु छैन। तर के देखियो भनेदेखि 4000 चान्चुनले भोट हाल्नुपर्नेमा 3000 चान्चुनले मात्रै हाल्यो है, भनेपछि 30% जतिले भोट हालेन।
3000 पनि पुगेन अझै, 30% भन्दा नि 60% मत खसेको भन्ने कुरा छ, 40%ले भोट हालेनन्,
त्यसो भए त 40% भोट हालेनन् भनेदेखि त 40% चाहिँ यिनीहरूबाट
असन्तुष्ट भए।
सन्तुष्ट रहिन्छन् भन्नु पर्यो है। अब जे होस् भइ नै गयो, तर यो महाधिवेशनले राष्ट्रमा एउटा द्वन्द्व चाहिँ सुरु गरेको छ, जस्तो संविधान संशोधनकै कुरामा हो कि होइन।
कस्तो द्वन्द्व?
अब त्यो संविधान संशोधनमा द्वन्द्व के भएको छ भने यो सङ्घीयता खारिज भन्ने जुन कुरा छ त्यो चिजको विरोध गर्छ अब तराईले, मधेसले।
खारेज, त्यसको नेतृत्व अमरेशले गर्छ।
अमरेशले गर्छ। र त्यसमा पुराना त्यहाँ दुईटा त मधेसी पार्टी आएका थिए होइन, एउटा राउत, सीके राउत र एउटा उपेन्द्र यादव। तिनीहरू अहिले भएका मधेसी पार्टी मध्येको चाहिँ अलिकता
जल्दो बल्दो भनौँ।
जल्दो बल्दो पनि नभन्नु, एग्रेसिभ होइन, भिड्न सक्ने पार्टी हुन् यो दुईटा है।
हो हो हो।
त्यसमा अमरेश पस्यो भनेदेखि अब मधेस र पहाडेको बिउ रोपेको छ भनेर त हामीले पहिले नै कुरा गरिसक्यौँ। त्यो चाहिँ एउटा चिन्ताको कुरा, खतरा त नभनिहालौँ अहिले नै, तर त्यो
अमरेशले चेतावनी दिइसके, प्रदेशमा आँखा लगाए संविधानमा छेडखानी गर्न खोज्यो भने राम्रो हुँदैन भनिदिइसके अमरेशले।
यो हामीले सुरुदेखि नै भनेका छौँ नि त, यिनको यो सरकारको कहीँबाट विद्रोह भयो भने त्यो मधेसबाटै हुन्छ। किनभने दुई तिनवटा कारण छन् है। पहिलो कारण त यो बोर्डरको समस्याले उनीहरूको दैनिकीमा चाहिँ असर परेको छ एक। दोस्रो कुरा 70% खेती चाहिँ मधेसमै हुन्छ, तराईमै हुन्छ। अब सबैभन्दा बेसी खाद्य चाहिने पनि ती नै हो, हो कि होइन? त मलको पनि यसपालि समस्या छ, यसपालि पानीको पर्नेको पनि पहिलेको जस्तो रेगुलर पानी पर्छ भन्ने प्रिडिक्सन छैन, के अरे फोरकास्ट गरेको छैन। भविष्यवाणी नगर्दाखेरि मान्छे चिन्तित छन् है। यो जुन सहकारीको ठगाई छ त्यो मलाई लाग्छ 50% भन्दा बेसी
मधेसकै छन् हो।
मधेस र भित्री मधेस जस्तो चितवनतिर त्यहाँका मान्छेलाई छ। र अब कन्स्ट्रक्सन काम निर्माण चाहिँ हुने ठाउँ त तराई नै हो बेसी गरेर, त्यो पनि यसपालि कम हुन्छ। र यो अहिले विद्रोहको वातावरण चाहिँ मधेसबाटै बनाएको छ। त्यसमाथि प्रदेश खारिज गर्ने बित्तिकै र डाइरेक्ट प्रत्यक्ष निर्वाचित कार्यकारी र के अरे मनोनित हुने समानुपातिक, पूर्ण समानुपातिक हुने बित्तिकै मधेसीहरूले विरोध गर्छ।
प्राइम मिनिस्टर।
किनभने त्यो भयो भने मधेसीहरूलाई के छ भने पहाडियाहरूले हामीलाई सिद्ध्याइदिन्छ, फेरि यो हामीमाथिको चाहिँ दमनको एउटा प्रक्रिया सुरु भयो भन्ने कुरा त्यो हुन्छ। त्यो सुरु अब अमरेशले त भनि नै सक्यो अघि। यस्तो परिस्थितिमा चाइनाले थ्रेटनिङ गरिसक्यो, खबरदारी गरिसक्यो, तिमीहरूले अमेरिकालाई छिरायो या अमेरिकाले भनेको मान्यौ भन्नुको मतलब दलाई लामालाई राखेर यहाँ चाहिँ टिओबीले बेस बनाएर चाहिँ तिमीहरूले चाहिँ हाम्रो चाहिँ आन्तरिक मामलामा हस्तक्षेप गर्यौ भने हामी पस्छौँ भन्दैसक्यो।
बेस बनायो भनेको।
भारत चाहिँ के हेरिराखेको छ भने चाइना र अमेरिकाको द्वन्द्व उसले पर्खिराखेको छ, के नतिजा आउँछ त्यसपछि मात्रै उसले हात हाल्छ। भारत किन ढुक्क छ भने तराई आन्दोलित भयो भने उसैको कन्ट्रोलबाट हुन्छ होइन। त्यो हुँदाखेरि बालेन शाहलाई अप्ठ्यारो चाहिँ पर्छ। खास गरिकन रविले त्यहाँबाट फर्केर आइसकेपछि त्यत्रो उसले चाहिँ स्वागत पाइसकेपछि पनि उसको आँखा नखुल्नु भनेको चिज चाहिँ अचम्मको चिज छ। त्यो डाइरेक्ट या भनौँ न बहुदलीय संसदीय व्यवस्थाको विरुद्धमा जाने बित्तिकै भारतीय पोलिटिकल सिस्टमको विरुद्ध हुन्छ, त्यो एक प्रकारको सेमी डिक्टेटरसिपमा जान्छ र कम्युनिस्टहरूतिर ढल्केको देखिन्छ यो एकतन्त्रीय शासनपट्टि, जस्तो पुटिनको शासन भयो,
हो हो हो।
रसिया चाइनाको शासन भयो, त्यस्तो शासनपट्टि ढल्केको देखिन्छ।
अब यो जस्तो चितवनमा भएको महाधिवेशनको व्यवस्थापनको पक्षलाई लिएर चाहिँ धेरै प्रश्न उठे, टिका टिप्पणी भए। अहिलेसम्मकै सबैभन्दा झुर महाधिवेशन रासोपाको पनि भन्न भ्याए कतिपयले, त्यो किसिमले टिका टिप्पणी आलोचना गरे। फेरि रासोपाको भोट हाल्न गएका प्रतिनिधिहरू र त्यहाँ चुनावमा उठेकासम्म प्रतिनिधिहरू यस्तासम्म राजनीतिक नबुझेको, राजनीति नबुझेका व्यक्तिहरू थिएन। कसरी हुन्छ महाधिवेशन, कसरी निर्वाचन हुन्छ, कसरी के हुन्छ, त्योसम्म नबुझेका व्यक्तिहरू थिए। अब हुन त धादिङका एकजना माननीय आशिका तामाङको अहिले निकै ट्रोल भइराखेको छ। आशिका तामाङले चितवनको महाधिवेशनमा गएर निर्वाचन आयोगको विरोध गर्नुभयो। उहाँले चाहिँ यही यहाँको निर्वाचन आयोगले जुन पहिला गर्ने चुनाव गर्ने निर्वाचन आयोगले नै त्यहाँको चुनाव गर्दो रहेछ भनेर यत्रो काङ्ग्रेसको, एमालेको, माओवादीको निर्वाचन गरेको के महाधिवेशन गरिसकेको निर्वाचन आयोगले रासोपालाई चाहिँ किन यस्तो व्यवस्था गरेर यस्तो खालको झुर व्यवस्थापन गरे भनेर विरोध गरे। पछि बल्ल उहाँले बुझ्नुभएछ पार्टीभित्र नै अर्को निर्वाचन आयोग हुँदो रहेछ, त्यसले चुनाव गर्दो रहेछ भन्ने कुरो उहाँले बुझ्नुभएछ। यस्तो यस्तोसम्म राजनीति नबुझेका माननीयहरू उम्मेदवारहरू त्यहाँ प्रवेश गर्नुभएको थियो। त्यसै कारणले पनि यसपालिको महाधिवेशन चाहिँ त्यो भाँड भैलो भद्र गोल देखिएको जस्तो देखिएको थियो। त्यस्तै अवस्था हो कि यहाँ अरू कुनै पक्षले खेलेर त्यस्तो भएको हो?
होइन, यो त पार्टी नै होइन, पार्टी संस्कारै छैन, यिनीहरूसँग राजनीति संस्कार छैन। यिनीहरू अधिकांश मेरो विचारमा पहिलेका 21 जना या त्यसमा कति थपिए ती बाहेक 182 जनामा अधिकांश उनीहरू एडभेन्चर गर्न आएका हुन् आफ्नो।
त्यो हिजो हार्छु भन्ने डरले कस्तो रुवाबासी गरिसकेका थिए, विरोध गर्न थालिसकेका थिए।
होइन, उनीहरूलाई यो राजनीति संस्कारै छैन। अब बिस्तारै बिस्तारै राजनीति संस्कार होला। आशिकाको किन कुरा गर्ने, रवि र बालेनकै कुरा गरौँ न। है, बालेनले आफ्नो पहिलो चुनाव भाषणमा जनकपुरमा सङ्घीयताकोलाई बलियो पार्ने हाम्रो नीति हो भनेको थियो कि थिएन?
थियो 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 हो, प्रदेश खारिज
हगि? अब त्यसको विरोधमा चाहिँ त्यहाँ पास भयो यिनीहरूको नीति, हो कि होइन?
हो हो हो,
के अरे सङ्घीयता खारिज गर्ने भनेर दुइटैको,
बालेन र रविको सहमति भयो।
बालेनको होइन, के अरे रवि र स्वर्णिमको दुइटैको प्रतिवेदनमा त्यो छ। अनि बालेनले त्यसको विरोध गर्नु पर्थ्यो कि पर्दैन थियो? अब यिनीहरूको के हो नीति? प्रधानमन्त्रीलाई पत्याउँ कि स्वर्णिमलाई पत्याउँ कि रविलाई पत्याउँ कि? सायद त्यही पास भएको हुनाले चाहिँ उनी छोडेर हिँडेको हो कि।
रिसाएर
रिसाएर त किन नि छोडेर हिँड्दैन, उनलाई म मेम्बर पनि होइन, जेसुकै गरेर पछि मैले यसको जिम्मेवारी लिनु पर्दैन, त्यो पार्टीले गरेको म सरकार हुँ भन्दैपछि त जनतालाई त चित्त बुझाउने ठाउँ उनले त्यो सोचेको होला।
बहिष्कार गरे जस्तो।
तर यसपालि त्यो हुँदैन।
यो केन्द्रीय सदस्यको निर्वाचन हुँदाखेरि सबैभन्दा धेरै मत पाउने व्यक्ति स्वर्णिम वाग्ले बने। स्वर्णिम वाग्ले त पार्टी सङ्गठनिक हिसाबले पनि निकै पपुलर रहेछन्, निकै बलियो रहेछन् भन्ने कुरा त त्योबाट पनि देखियो।
होइन, लामो पार्टी अनुभव भएको, पार्टीमा काम गरिसकेको, त्यसमाथि पनि डेमोक्रेटिक पार्टी, नेपालको सबैभन्दा ठुलो पार्टी मात्रै होइन, एउटै डेमोक्रेटिक पार्टीमा काम गरेको दुईजना हो, एउटा अमरेश एउटा स्वर्णिम हो, होइन?
एउटा स्वर्णिम
त उनीहरूलाई त पार्टी पोलिटिक्स थाहा छ एक। अर्को कुरा उनी अर्थमन्त्री छ है। अर्थमन्त्री कस्तो मन्त्रालय हुन्छ भने पैसाको चलखेल भन्दा पनि उनले ती सदस्यहरूलाई, अब स्थानीय इकाइको चुनाव त छ, प्रदेशको पनि चुनाव होला, हो कि होइन?
पैसाको चलखेल।
त्यो चुनावमा कुनै सानसाना प्रोजेक्ट लगेर आश्वासन दिएर सरकारबाट यो चाहिँ अर्को बजेटमा पारिदिन्छौँ भन्ने किसिमको स्वर्णिमबाट आश्वासन लिएर गयो भने उनीहरूलाई चुनाव जित्न सजिलो हुन्छ। त्यस कारणले सबैभन्दा बेसी भोट स्वर्णिमले पाएको।
स्वर्णिम एक हिसाबले पार्टी पङ्क्तिमा बलियो खम्बा हो, सबैले चिनेको विश्वास गरेको व्यक्तित्व हो।
उसलाई राजनीति बुझेको हो र त्यसमाथि उनी अर्थमन्त्री भएको हुनाले त्यो दुइटैको फाइदा उसले उठाएको हो।
अब उपसभापतिमा पनि उहाँ निर्विरोध हुनुभयो।
त्यो भए पनि के भयो र, बालेनले टेरुन्जेलसम्म यिनीहरू सभापति र उपसभापति हो, बालेनले टेरेनन् भनेदेखि यो पार्टी भएर के मतलब छ र? यिनीहरूले जेसुकै पास गरे पनि के अरे क्याबिनेटले पास नगरिकन त्यो लागू हुँदैन। अनि बालेनले चाहेन भने केही पनि हुँदैन।
जो पनि पार्टीमा त एक किसिमले जुन पदाधिकारीहरूको कुरा छ त्यसमा चाहिँ लगभग लगभग पुरानै सबै दोहोरिने जस्तो स्थिति जस्तो बन्यो नि त। रवि लामिछाने सभापतिमा त हुँदै हुनुहुन्छ, उपसभापतिमा स्वर्णिम वाग्ले नै दोहोरिने हाल्नुभयो यसपालि।
त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो। किन
अब महामन्त्रीमा सायद भूपदेवहरू यिनीहरू त मनोनीतै हुन्छन् पक्कै पनि।
होइन, त्यो स्वाभाविक किन हो भनेदेखि यो पहिलो महाधिवेशन हो। पार्टी भइसकेपछि पहिलो महाधिवेशनमा प्राय गरी जहाँ पनि पुरानाकै वर्चस्व हुन्छ, फेरि पुरानै दोहोरिन्छन्। कारण के हो भने उनीहरूसँग सबैको सम्पर्क हुन्छ, नयाँको त सम्पर्क हुँदैन नि त, किनभने पुरानैसँग सम्पर्कमा आएर पार्टीमा आएको हुन्छ, हो कि होइन?
हो हो हो।
अब त्यहाँ 4000 5000 कतिजना के अरे सदस्य थिए, त्यहाँ तिनीहरूले आफ्नो प्रदेशको त एकअर्कालाई चिनेको थिएन होला।
चिनेन। त्यहाँ कुरा आइराखेको थियो 62 जनालाई भोट हाल्नु पर्ने रहेछ। हामीले केही व्यक्तिहरूको मात्रै नाम सुनेको थियो, अरू नामै नसुनेका व्यक्तिहरू थियो, हचुवाको भरमा ठोकिदिएर आयौँ भन्दै थिए।
हो त्यही त
त्यहाँ हचुवाको भरमा ठोक्नुपर्ने स्थिति पनि कसैलाई चिनेकै छैन त्यहाँ।
होइन, कसैलाई धेरैलाई चिठा परेको छ, चिनिएका बाहेक सबैलाई चिठा परेको छ, भाइले भनेको जस्तो होइन।
हो हो हो।
अब त्यहाँ यस्ता पनि मान्छे त्यो के अरे के सुनार अरे खगेन्द्र सुनारले, होइन खगेन्द्र सुनारले यो जुन पुराना पार्टीका नेताहरूलाई चाहिँ त्यो भ्रष्टाचारीहरूलाई बोलाएको भनेर चाहिँ त्यो पनि कमेन्ट गर्न भ्याए,
खगेन्द्र सुनार जिते उहाँले पनि, जिते उहाँले पनि। अन्तिमचोटि भ्रष्टाचारीलाई अनुहार देखाउन बोला भनेर भन्दै
बोलाएको भनेर भनेपछि त्यसको पनि कमसेकम पनि विरोध त खण्डन त गर्नुपर्छ नि बालेन र रविले, होइन? यसरी राजनीति चल्दैन क्या। राजनीति भुमरीमा यो सरकार फसिसकेको छ है, बालेन चाहिँ फसिसकेका छन् अघि त। अब एक दुई दिनमा के हुन्छ मलाई लाग्छ अब यिनीहरूको गभर्नेन्सपट्टि पार्टीको महाअधिवेशन सिद्धिसकेपछि अब त डेलिभरी गर्नुभन्दा अर्को उपाय त छैन
यो हामीले भन्दै आउनु भएको कुरा, हामीले यो तपाईँले पनि भन्दै आउनु भएको कुरा पनि अमरेशले यो कुरा पनि भनेका छन्। जस्तो यो बालेन सरकारसँग भारत असन्तुष्ट छन्, भारत रिसाइसकेका छ, जुनसुकै बेला बालेन शाहमाथि भारतले एक्सन लिन सक्छ भनेर अमरेशले यो चेतावनी दिएको छ बालेन सरकारलाई। यसको अर्थ कतै न कतै हामीले भनेको कुरा सही हो।
होइन। हामी त सुरुदेखि भारतमा त किन चाइना पनि रिसाएको छ नि, यिनीहरू अमेरिकापट्टि ढल्केको भन्ने उनीहरूलाई विश्वास छ, चाइना र भारतलाई। भारतलाई चाहिँ किन ढुक्क छ भने म अमेरिकालाई पनि म थामथुम पार्न सक्छु, चाइनाले के गर्दो रहेछ हेरौँ भनेर उसले चाइना र अमेरिकालाई भिडाइदिइसकेपछि अमेरिकाले त सहयोग त माग्ने भारतसँग हो। फेरि अहिले यो सरकारले चिडाएको कसैलाई छ भने मधेसलाई चिडाएको छ, अमरेश नहुनु मधेसलाई होइन।
अमरेश।
त्यो मधेसीहरू नचिडिकन त्यो बोर्डरमा त सबै मधेसी त हुन् नि, हामी पनि मधेसी, म आफूलाई मधेसी भन्छु किनभने म मधेसमै जन्मेको, मधेसमै हुर्केको मान्छे, म पहाडी मूलको मधेसी हो होइन।
हो।
त्यस्तै तराईमा जति पनि पहाडीहरू छन् ती पहाडी मूलका मधेसी हुन्, जो एक पुस्ता दुई पुस्ता भइसके। त्यस्तै जस्तो अमेरिकामा जन्म्यो भने अमेरिकन हुन पाइन्छ, त्यस्तै त हो नि। त्यस कारणले तराईमा जुन अप्ठ्यारो परेको छ, एक त खेती, सहकारी, त्यसपछि गएर यो बोर्डरको जुन सुविधा थियो त्यो हट्ने बित्तिकै त करिब करिब 60% जनसङ्ख्यालाई त असर परेको छ नि त। त्यो चिज देखेको हो उसले, अमरेशले।
यो अमरेश अहिले पछिल्लो समयमा बालेन शाहको कट्टर विरोधी भएको देख्दा पनि अचम्म लाग्छ। यो महाधिवेशन, रासोपाको महाधिवेशन बहिष्कार गरेका अमरेशले पार्टी सभापतिमा रवि लामिछाने दोहोरिँदै गर्दाखेरिमा चाहिँ रवि लामिछानेलाई चाहिँ बधाई दिनुभयो। बालेन शाह पनि त एक किसिमले वरिष्ठ नेतामा निर्विरोधै हुनुभएको हो, बालेन शाह प्रधानमन्त्री पनि हुनुहुन्छ, बालेन शाहलाई त बधाई दिनु भएन। रवि लामिछानेसँग चाहिँ केही न केही अमरेशलाई आश बाँकी छ जस्तो छ, बालेनसँग चाहिँ आश बाँकी छैन।
अहिले मलाई लाग्छ रवि पनि आफू नचोखिन्जेलसम्म चाहिँ बालेन र अमेरिकापट्टि लागेको होला।
बालेनले जे भन्यो त्यो मान्छ,
त्यो मान्न कर छ नि त,
किनभने अहिले बालेनले गुण लगाइसकेको छ यो पार्टी महाधिवेशनमा रविलाई।
होइन? त्योभन्दा पनि उसलाई बचाइदिएको छ होइन।
हो हो हो
अब अहिले यो सरकारको प्रभावले पनि तल जिल्लामा चाहिँ वापस लिइसक्यो उसको मुद्दा, जबकि जिल्लाले सर्वोच्चको रिटको फैसला पर्खिनु पर्थ्यो क्या, त्यो नपर्खिँदाखेरि शङ्का छ यहाँ है।
हो हो अँ
सरकारको प्रभाव पनि होला, भारतको प्रभाव पनि होला, यी सबै प्रभावले पनि काम गर्छ र मधेसीहरूको पनि प्रभाव होला। त्यो हुने बित्तिकै अहिले के छ भनेदेखि बालेनलाई काउन्टर दिनको लागि मधेसी नै सबैभन्दा उपयुक्त हो क्या। लोहाले लोहालाई काट्छ भन्ने भनेको जस्तो अहिले पहाडेहरूको बिचमा, यङ पहाडेहरूको बिचमा बालेन त अझै पनि पपुलरै छन् नि त होइन।
हो
किनभने पहाडेहरू आफूलाई मभन्दा जान्ने अर्को छैन सम्झिन्छन् क्या। हामी पहाडेको अवगुणै थियो सायद, त्यो हामीहरूले मधेसीहरूलाई हेपिराखेको, तराईमा बस्नेले पनि मधेसीलाई हेपिराखेको हुनाले त्यस्तो हो।
अब यो बालेन शाहको विरोध गर्ने, बालेन शाहको आलोचना गर्ने, बालेन शाहलाई धम्की दिने यी सबै व्यक्तिहरू लगभग लगभग जनताले चिने अनुसार कतै न कतै आर्थिक चलखेलमा जोडिएका, भ्रष्टाचारमा जोडिएका व्यक्तिहरू हुन्। त्यस कारणले यो बालेन शाहको यो सरकारको विरोध गर्नेहरूलाई अब एक एकलाई यो सरकारले पक्राउ गर्छ, सबैलाई जेलमा हाल्छ। अस्ति विष्णु पौडेल पक्राउ परेसँगै अब अरू ठुला माछाहरू पनि पक्राउ पर्ने लाइनमा छन्, जसमा नाम आउँछ केपी ओलीको, प्रचण्डको पनि आउँछ, अब अमरेशको पनि कुरा आइराखेको छ। यो जो जो विरोध गर्दैछन् यिनीहरू सबै अब फेरि जेल जाँदैछन्। त्यस कारणले जेल जानदेखि डराएर पनि यिनीहरूले एउटा बहाना खोजेर यो अभिव्यक्तिहरू दिइरहेको हो भन्ने पनि चर्चा चलेको छ। त्यस्तै हो, यिनीहरू जेल जानुपर्छ भन्ने डरले चाहिँ यो सरकारको आलोचना गर्दै हो।
होइन त, जो दोषी छ त्यसले त त्यो नै गर्छ। तर अघि भाइले के भनेको थियो भने अघिको कुरामा कि बालेनको विरोध गर्ने भ्रष्टाचारी होइन, त्यसलाई कारवाही गर्ने, भ्रष्टाचारीलाई कारवाही गर्ने
बालेनको विरोध गर्ने सबै भ्रष्टाचारी होइन र?
को छ र? सबै त छैन नि। जस्तो एकछिनलाई भनौँ, म सरकारी पोस्टमा छैन, म बालेन जुन जेनेरेसनको प्रतिनिधि गरेको छ त्यसको म समर्थक हुँ, तर बालेनले गरेको गलत कामको त मैले त विरोध गर्छु नि त, होइन? त मलाई त त्यो क्याटेगोरीमा त राख्नु भएन। धेरै मान्छे छन् अहिले जसले बालेनको नीतिको विरोध गर्छ,
तर अहिले भाष्य चाहिँ के सिर्जना भयो भने बालेनको विरुद्धमा जसले बोल्छ ती व्यक्तिहरू कतै न कतै भ्रष्टाचारमा जोडिएको हुनसक्छ है, यो माथि अनुसन्धान हुनुपर्छ।
त्यो आफूलाई बचाउनलाई होइन, आफूलाई बचाउनलाई जो जो बालेनलाई समर्थन गर्छ भ्रष्टाचारी भए पनि त्यसमा चाहिँ कारवाही हुँदैन, त्यो एउटा सन्देश प्रवाह गरेको हो।
यो भाष्य अहिले सिर्जना भएको छ नि। ए बालेन शाहको पक्षमा बोल्ने भ्रष्टाचारीको चाहिँ कारवाही हुँदैन, जस्तो बाबुराम भट्टराई।
कारवाही हुँदैन, बाबुराम भट्टराईको हुँदैन, होइन? यिनै भनौँ न, यिनै मन्त्रीहरूमै पनि खोज्दै जाने हो भने तपाईँ हेर्दै जानुहोस् न, कसै न कसैको कहीँ न कहीँ केही न केही भेटिन्छ।
हो हो
अहिलेको दुनियाँ कस्तो छ, अब तपाईँहरू त यही दुनियाँको टेक्नोलोजीमा हुन्छ। अस्ति पुनामा, भारतको बम्बेको छेउको पुनामा एउटा मर्डर केस भयो। एउटा सगाई भइसकेको, कुरा छिनिसकेको भनौँ न, होइन?
हो
त्यस्तोको गर्लफ्रेन्डले चाहिँ आफ्नो बोयफ्रेन्डलाई सँग मिलेर त्यसलाई पहाडबाट खसालेर मार्यो। सबै चिज देखिन्छ तर त्यो खसालेको चाहिँ देखिँदैन, ऊ आफै चिप्लियो कि के गर्यो त्यो प्रमाण पुगेको थिएन। तर त्यो दुइटैको, त्यो बोयफ्रेन्ड र त्यो केटी जसको कुरा छिनेको थियो, होइन, मग्नी भइसकेको भनौँ न, होइन, इन्गेजमेन्ट भइसकेको, त्यसको मोबाइलको फरेन्सिक जाँच गर्दाखेरि के भेट्यो भने 6 महिनादेखि कसरी प्रमाण नछोडिकन चाहिँ हत्या गर्न सकिन्छ भन्ने त्यसको चाहिँ खोजी गरेर उनीहरूले अध्ययन गरेको देखियो।
हो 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 हो।
हेर्नु अघि त त्यसबाट चाहिँ प्रमाण पुग्यो र अहिले यिनीहरूमाथि त्यो फरेन्सिक जाँचले, मोबाइलको फरेन्सिक जाँचले उनीहरूमाथि केस हालेको छ। आजको जुग यो छ भनेको। त्यसकारण यी भाइ बिना कसैले पनि केही गल्ती गरेको छ भने ढुक्क भएर नबस्नु। त्यो कि त सार्वजनिक पद, सरकारी पदमा जानु हुँदैन, गइसकेपछि स्पष्ट क्लियर हुनुपर्छ। यो बिस्तारै बिस्तारै तपाईँ हेर्दै जानुहोस्। भोलि अति भयो भने, यो भू राजनीतिमा फस्यो भने, यसलाई यिनीहरूले सम्हाल्न सकेन भने, चाइना र भारतसँग न्यु खोज्यो भने, अमेरिकालाई साथ दिएर तलाउँछु भन्ने जुन सोच अगर बालेन र रविमा छ भने उनीहरूकै फाइल निक्लिन्छ, फाइल बन्छ भनेको। यस्ता यस्ता प्रमाण आउँछ कि तपाईँले त्यसलाई होइन भन्नै सक्नुहुन्न।
बालेनको विरुद्धमा नै आउँछ त्यस्तो प्रमाण।
अगर उनले कहीँ गाँजा खाएको छ, केही गरेको छ होइन,
त्यो त आइराखेको छ, गाँजा खाएको भिडियोहरू त आइराखेको छ।
त्यो मात्रै होइन, त्यसपछिको जुन रेभ पार्टी भन्छन् क्या, एकदम ट्रिपमा बसेर ड्रग्स खाएर जे पनि गर्ने, ती खुल्लम खुल्ला सम्भोग गर्ने, त्यो गर्ने, त्यो सबै चिजको चाहिँ रेकर्ड आउँछ अहिले। यो डर, यो ढुक्क पर्नु हुँदैन। के छ भने जे भयो पहिलेको बिर्सेर चाहिँ अगाडि के गर्ने हो, जनतालाई अब यो सरकारले जनतालाई राहत दिन सकेन, यो सहकारीको पैसा एकैचोटि दिन सकेन, एकैचोटि भन्दैछु है, यो किसानलाई मल दिन सकेन, दुध किसानको पैसा दिन सकेन, निर्माण व्यवसायमा लागेका श्रमिकहरूलाई काम दिन सकेन, बोर्डरमा सामानमा कडाइ गरेर उनीहरूले जनताले किन्न सकेन भने योभन्दा ठुलो आन्दोलन अर्को हुनै सक्दैन।
अब यो अहिले जुन पार्टी सभापतिमा रवि लामिछाने दोहोरिएर आइसकेपछि रवि लामिछानेमा कन्फिडेन्ट भनौँ न, त्यो हुटुटी या जोस या हिम्मत बढेर आछ कि घटेर आछ अहिले?
बढेको हुनुपर्छ। अझ म घमण्ड देख्छु,
ए रवि लामिछानेमा यो पार्टी सभापति यहाँ दोस्रोचोटि दोहोरिँदै गर्दा घमण्ड बढेर आछ।
किनभने उनी मात्रै एउटा यस्तो नेता भए जो पोस्टमा नबसिकन भारतबाट त्यत्रो स्वागत पाए। रविले एउटा कुरा चाहिँ नबिर्सिनु, आर्जु परराष्ट्र मन्त्री हुँदाखेरि रविले पाएकै जस्तो स्वागत पाएकी थिइन्, उनले प्रधानमन्त्रीसँग मोदीसँग पनि भेट गरेकी थिइन्, हो कि होइन? फेरि केही महिनापछि परराष्ट्र मन्त्री हुँदा हुँदै 12 दिन बस्दाखेरि पनि कसैसँग भेट पाइनन्। अगर बालेन यहाँ शान्ति स्थिरता र भारत विरोधी पक्षपट्टि बिर्सेर पनि लाग्यो भने उसको गति के हुन्छ त्यो उनीहरूले कल्पना गर्नु, उनीहरूले कल्पना
रवि लामिछानेले कमसेकम त्यति त बुझ्या होला।
बुझ्नुपर्छ। तर के छ भने मैले बेकुफ बनाइहालेँ मोदीलाई भन्ने, नेपाली त त्यस्तो हुन्छ नि, एकपल्ट भेटेर आइसकेपछि म अब भाइले हिजो हर्कको 1 घन्टा चान्चुनको चाहिँ इन्टरभ्यू लिएको थियो है।
हो हो।
म 1 घन्टाको इन्टरभ्यू कसैको सुन्दा पनि प्रायः गरी हिजो आज म इन्टरभ्यू नै सुन्दिनँ थिएँ, तर हर्कको लिएको हुनाले मैले किन सुनेन, मलाई पनि गाली गर्छ कि हर्कले भनेर मैले सुरुदेखि अन्तसम्म सुनेँ है। भाइले पनि मेरो नाम लिइहाल्छ कि भनेर, श्याम सरले त यस्तो भन्नुहुन्थ्यो, तपाईँको के विचार भनेर तपाईँ कहिलेकाहीँ सोध्नुहुन्छ नि त, त्यो आउँछ कि के भन्दो रहेछ हर्क भनेर, किनभने मेरै ठाउँको हो, म जन्मेकै ठाउँको हो, र यसपालि चुनावमा कसैको लागि मैले भोट मागेको थियो भने त्यो हर्कको लागि मात्रै हो है।
हो।
अब के भन्दो रहेछ भनेर सुनेको हो।